अब गयो भूपेन्द्रको भाइ भीम भुन्टी यानिको आफ्नो भाउजूको हातबाट। दर्शक यता भीमले अरूको कुरा सुनेर आफ्नो दाइलाई भने जेल हाल्नको लागि पुलिस थाना जाँदै गरिरहँदा त्यहाँ भुन्टीले भने सबै कुरा सुन्छिन् र आफ्नो देवरलाई पछाडिबाट पख्नुहोस् भनेर एकदमै रिसले कराएको हुन्छ। अब के हुन्छ होला? यता त्यति धेरै माया गर्ने भीम भने आज आफ्नो दाइ र भाउजूलाई धेरै नै दुःख दिइरहेका छन्, त्यो पनि अरूको कुरा सुनेर। आखिर यत्रो परिवर्तन कसरी आयो त भीममाथि? दर्शकवृन्द, आजभन्दा धेरै दिन अगाडि भीम भने आफ्नो दाइ र भाउजूलाई धेरै माया गर्थ्यो र भनेको सबै कुरा पनि मान्थ्यो, तर आज आएर त्यही दाइ र भाउजूसँग भने झगडा मात्र गरिरहन्छन्, त्यो पनि पैसाको लागि, र आफ्नो भाउजूलाई भने देखि नसकेका छन्। यस्तो बानी भने भीमको पहिला थिएन। जब भूपेन्द्रले आफ्नो आमालाई नराम्रो गाली र पिट्ने र दुइटै हात भाँचिदिएको कुरा भूपेन्द्रको भाइ भीमले थाहा पाएपछि र पछि सबै कुरा ठिक भएपछि पनि भूपेन्द्रले आमाको त्यस्तो हालत हुँदा पनि भुन्टीलाई घरमै नराखेर आफूसँगै लिएर गयो र आमाको ख्याल राख्ने मान्छे नभएपछि भीम भने आफ्नो भाउजूसँग रिसाउन थालेका थिए। भीमले आफ्नो दाइलाई बारम्बार भाउजूलाई घरमै राख्नु, आमाको यस्तो हालत छ, आमाको स्याहार र सुसार र देखभाल राख्नु पर्छ, भाउजूलाई यहीँ घरमा छाडेर जानु भनेर त्यति धेरै आफ्नो दाइ र भाउजूलाई सम्झाउँदा पनि भूपेन्द्रले नमानेर आफ्नो श्रीमतीलाई लिएर गयो। श्रीमतीलाई लिएर गयो भनेर भीम भने आफ्नो दाइ र भाउजूसँग भने रिसाउन थालेका थिए। र झन् त्यही माथि भूपेन्द्रको दुश्मनहरूले यो कुरा थाहा पाएपछि भूपेन्द्रको भाइ भीमलाई एउटा व्यक्तिले धेरै दाइ र भाउजूको बारेमा चाहिँदो नचाहिँदो कुरा गरेर भीमको दिमागमा भने आफ्नो दाइ र भाउजूप्रति रिस फैलाउँछन् र पैसा माग भनेर आफ्नो दाइसँग झगडा समेत गराएको हुन्छ। यसै विषयलाई लिएर भीमले भने आफ्नो दाइ र भाउजूसँग तिनकै झगडा गर्न आइरहन्थे। र पछि भूपेन्द्रले मेरोबाट नछेक भनेर यस्तो धकाल्दाखेरि भीमको टाउको भने ढोकामा लागेर फुटेको हुन्छ र भीमलाई अस्पताल लिएर जान्छ र भीम पनि केही छिनको लागि सुध्रेका पनि थिए। तर पछि त्यही व्यक्तिको कुरा सुनेर आफ्नो दाइलाई जेल हाल्छु भनेर पुलिस थाना गइरहेको बेला भने ठ्याक्कै पछाडिबाट भुन्टीले पक्नुहोस् भनेर एकदमै रिसले पक्नुहोस् भनेर पक्नुहोस् भनेर एकदमै रिसाएर कराएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला भोलि आउने भुन्टीको नयाँ भागमा? यसबारे थाहा पाउनको लागि हामीले भोलि आउने भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शकबिनहरू, तपाईँहरू भोलि आउने भुन्टीको नयाँ भागको कतिको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।